हेलो गाइज, दर्शन अनि नमस्ते सबैजनालाई। हेर्नुहोस्, तपाई राम्रोसँग हेर्न सक्नुहुन्छ, हाम्रो यो नेपालमा पनि पेट्रोलियम पदार्थ छ भन्ने थाहा त हामीलाई धेरै पहिल्यैदेखि नै थियो, तर अहिले चाहिँ 100% पेट्रोलियम पदार्थ छ र हामी त्यसलाई पेट्रोललाई निकाल्न सक्छौँ भन्ने मलाई लागेर हाम्रो देश नेपालले छिमेकी राष्ट्र चिनियालाई सम्झौता गरेर त्यो पेट्रोलियम पदार्थलाई बाहिर निकाल्ने काम जारी भइसकेको छ धेरै दिनदेखि। साथीहरू, पेट्रोलियम पदार्थ छ तर कति मात्रामा छ भन्ने कुराहरू अझैसम्म पत्ता लगाउन सकेको छैन र लास्ट स्टेजको ड्रिल फाइनल स्टेजमा हामी छौँ, फाइनल ड्रिल गर्दैछौँ भन्ने उहाँहरूको कुरा छ। हेरौँ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हामी दैलेख जिल्लामा, नेपालको दैलेख जिल्लामा यसरी हाम्रो पेट्रोलियम पदार्थलाई बाहिर निकाल्ने काम धमाधम भइरहेको छ। देख्न सक्नुहुन्छ साथीहरू सबैजना। हेर्नुहोस्, उनीहरूले भनिरहेका छन् अब अन्तिम परीक्षणको ड्रिल गर्दैछौँ भनेर।
यो जुन चाहिँ दैलेखमा यो पेट्रोलियम पदार्थ उत्खननको लागि जुन चाहिँ एउटा अन्वेषणको कार्य सुरु भइरहेको छ, यो एउटा नेपालकै भाग्यको कुरा हो। त्यसमा भन्दा पनि दैलेखको फेरि हो। यस्तो एउटा गौरवको परियोजना छ। यसले गर्दा नेपाललाई नै होइन कि यो दैलेखवासी सबैलाई पनि एउटा आत्मनिर्भर बनाउनेतर्फ छ। यसले अब काम सुरुवात भएको छ र यो कामबाट दैलेखमा धेरै रोजगारी सिर्जना हुने, दैलेखको सबै आर्थिक रूपमा पनि समृद्ध हुने कुराहरूमा धेरै भएको हुनाले दैलेखवासी सबै जनताहरू खुसी छन्, हामी पनि खुसी छौँ। यो प्रोजेक्ट आइसकेपछि हामीले हरेक कुरा हाम्रो हरेक तहबाट के कस्तो हामीले सपोर्ट गर्न सकिन्छ त्यो विषयमा पनि हामी यसको बारेमा बोलिरहेका छौँ र थप यसको जुन चाहिँ अब कार्य सुरु भइरहेछ यो कार्यले गर्दा निरन्तरता हुनेछ र अब आगामी दिनमा सबै दैलेखवासी अहिले हेर्दाखेरि दैलेख होइन सुर्खेत, नेपालगञ्ज धेरै जुम्लादेखिहरू पनि यहाँ मान्छेहरूलाई पेट्रोलियम पदार्थ त्यहाँ उत्खनन कार्य सुरु भयो, त्यहाँ हामीले अब हेर्न जानुपर्छ भन्ने मान्छेहरू पनि धेरै मान्छेहरू पनि आइरहेछन्। तर यो काम अब सम्पन्न भइसकेपछि नेपालकै भाग्य र भविष्यको एउटा कोरिनेछ। त्यसमा भन्दा पनि फेरि दैलेखको पनि एउटा यस्तो भाग्य र भविष्य यस्तो बन्नेछ कि त्यसले गर्दा दैलेखी जनताहरू सबै खुसी भएका छन्।
दर्शकबिन, यहाँले देखिराख्नु भएको यो स्थान जलजले हो। अहिले यहाँ पेट्रोलियम अन्वेषणका लागि आउनुपर्ने 150वटा ट्रकहरूमध्ये 120 बढी ट्रकहरू आइसकेका छन्। ठुला ट्रकहरू आउने क्रम जारीसँगै यहाँ यो पेट्रोलियम अन्वेषणको अन्तिम ड्रिलिङको लागि जुन मुख्य पोइन्ट यहाँहरूले देखिराख्नु भएको छ त्यो 35 मिटर हाइटमा त्यो पोइन्ट बनाउने काम जारी छ। यहाँ अहिले अब पेट्रोलियम अन्वेषणको तयारीका लागि विभिन्न कामहरू सुरु भइरहेका छन्। दैलेख समृद्धिको आशा बोकिएको यो पेट्रोलियम अन्वेषण परियोजना सफल भएपछि नेपालको आर्थिक अवस्था सुधारमा निकै ठुलो टेवा पुग्ने यहाँका बासिन्दाहरूले आशा गरेका छन्। दैलेखको भूभागमा रहेको पेट्रोलियम पदार्थ कति परिमाणमा छ भनेर पत्ता लगाउन सुरु गरिएको अन्वेषणको अन्तिम कार्यले तीव्रता पाएको छ। मुख्य केन्द्रमा 4 किलोमिटर ड्रिलिङ गर्न रिग हाउस निर्माणको काम सुरु गरिएको छ। रुपडिया नाकाबाट बन्दोबस्तीका सामान सहित हिँडेका 150 ट्रक मध्ये 120वटा ट्रक जलजले पुगिसकेका छन्। आएका सामानहरूको धमाधम जडान कार्य सुरु गरिएको छ। सामान जडानका लागि 3वटा क्रेनको प्रयोग गरिएको छ। ड्रिलिङ मुख्य केन्द्र मानिएको जलजले स्थानमा करिब 30 मिटर उचाइमा बन्ने रिग हाउस निर्माणको काम सुरु गरिएको छ। सबै सामान आउन र जडान कार्य सुरु हुन 20 दिन लाग्ने चिनिया प्राविधिकले जानकारी दिनुभएको छ।
I can see hi. I'm a drilling engineer From CNPC Xipu Drilling Engineering Company Limited. This is our new project in Dailekh town. So our equipment was transported from Nepalgunj. Will arrive. There are 180 trips, but now arrived 140. Our main equipment has been arrived rig site. So now is the workers did do the installation job. This installation will be finished in half 20 days maybe. So maybe after 10 days our rig will be raised up. So if you are interested in our equipment, welcome to come here and have a look.
Guys, तपाईँले सुनिसक्नुभयो चिनिया राजदूत अर्थात् चिनिया इन्जिनियरहरूले गरेको कुराहरू तपाईँले सुन्नु पनि भयो होला र बुझ्नु पनि भयो होला भन्न चाहन्छु। र हाम्रो चाहिँ यो उसमा अहिले चाहिँ कति 150 ट्रक आउने भनेको मध्येमा है हाम्रो चाहिँ अहिले 120 भन्दा बढी ट्रक आएको भन्ने हामीलाई जानकारी आएको छ। अर्थात् मैले न्युजमा हेरिरहेको छु, सुनिरहेको छु, बुझिरहेको छु। यदि यो काम सम्पन्न भयो भने अल नेपालीको लागि it's very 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 big good news साथीहरू। हेर्न सक्नुहुन्छ लास्ट ड्रिलको काम चाहिँ तीव्र गतिमा गइरहेको छ भन्ने चाहिँ मैले न्युज सुनिरहेको छु। त्यसैका आधारमा यो भिडियो चाहिँ बनिरहेको छ साथीहरू, तपाईँहरूको लागि हेर्न सक्नुहुन्छ। उहाँले के भन्नुहुन्छ सुन्नुहोस् है त।
कामहरू भइरहेछ। त्यो काममा चाहिँ चिनिया प्राविधिक पक्ष र नेपाली पक्ष दुवै मिलेर चाहिँ कामहरू अगाडि बढाइरहनु भएको छ। अहिले उहाँले भनाइअनुसार तत्काल हामीलाई कुनै समस्याहरू छैन, काम चाहिँ राम्रोसँग अगाडि बढिरहेछ भन्ने कुराहरू गर्नुभएको छ। सबै सामानहरू आइसकेपछि हाम्रो चाहिँ पूर्ण रूपमा चाहिँ ड्रिलको कामहरू अगाडि बढ्छ भन्ने चाहिँ मैले जानकारी पाएको छु।
यो परियोजनाले नेपालको आर्थिक संरचनालाई धेरै धेरै माथि पुर्याउनेछ। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, काम धमाधम सुरु भइरहेको छ। यो सबै काम चीनले, हाम्रो छिमेकी राष्ट्र चीनले आफ्नो उसमा कन्ट्र्याक्ट लिएको थियो र सम्झौता भएको थियो भन्ने मैले न्युज सुनेको थिएँ। अहिले त्यही अनुसारले धमाधम काम भइरहेको छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ।
यो काम चाहिँ हामीले अब लगभग 20 दिनभित्र चाहिँ कम्प्लिट गरेर चाहिँ काम सुरु गर्ने हामी सम्भावना छ। काम गर्दाखेरि अब तपाईँको सामान आउने भयो यताउता हुँदाखेरि अब स्टार्टिङमा त जेमा नि गाह्रै हुन्छ, हामीलाई नि गाह्रो भइरहेको थियो। पछि अब हाम्रो सरकारी निकाय, हाम्रो यता सिडिओतिरबाट सबैतिरबाट चाहिँ हामीलाई राम्रो मद्दत भयो। न्युज कभरेजहरू गर्दाखेरि पनि हाम्रो अब सरकारको नि ध्यान आकर्षण हाम्रो यता यो प्रोजेक्टमा भइरहेछ। अब यहाँ चाहिँ अब तपाईँको यो चाहिँ अब दैलेख सँगसँगै पुरा नेपालको लागि चाहिँ यो चाहिँ अब एउटा एकदम आशाजनक एउटा हाम्रो भनौँ न अपर्च्युनिटी, आशाजनक तपाईँको अब एउटा हाम्रो देशको लागि एउटा विकास हुने एउटा अब बाटो एउटा खुलेको आशा चाहिँ सबै नेपालीमा छ। अब।
हेर्नुहोस् साथीहरू, तपाईँले देख्नुभएको छ यो एकदम आशाजनक भइरहेको छ। नेपालमा आर्थिक स्थितिमा अब यो दैलेखको पेट्रोलियम पदार्थलाई पूर्ण रूपमा हामी बाहिर निकाल्न सकियो भने नेपालमा आर्थिक अवस्थामा कुनै अलिकति सुधार हुन्छ भन्ने हामी सबैलाई लागिरहेको छ साथीहरू। हेर्नुहोस्, धमाधम काम सुरु भइरहेको छ। अब अन्तिम चरणको ड्रिल गर्दैछौँ हामी भन्ने खबर आइरहेको छ, न्युज आइरहेको छ, मैले सुनेको छु साथीहरू।
यता छ
बाँकी भिडियो पनि म तपाईँहरूलाई यस्तै यस्तै गराउनेछु।
यस्तो तपाईँको हिस्टोरी भयो त्योबाट काम गर्न सकिँदैन।
म त यहाँ दैलेख गएको छैन, न्युज सुनेको छु, त्यही आधारमा यो भिडियो बनाएको साथीहरू देख्न सक्नुहुन्छ। मेरो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र नेपालको पेट्रोलियम पदार्थको बारेमा के के भयो, के के हुँदैछ भन्ने कुरा थाहा पाउन इच्छुक हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल
किन भयो भने त गाह्रो हुँदो रहेछ कि। अरू नआउँदैन चाहियो कि
के अरे?
आइकनलाई पनि दबाउन नभुल्नुहोला है त
फोटो सर गर्छु।
छिटो खिचेर गइजानुहोस्, यहाँ सेक्युरिटीको कुरा हुन्छ उहाँ।
साथीहरू भन्न चाहन्छु। र हामी चाहिँ अर्को भिडियोमा भेट हुनेछौँ भन्दै अहिले म बिदा हुन चाहन्छु साथीहरू।
हुनु भने यत्रो बुढा क्रेनमा काम गरिरहेको छ यार, कहीँ ठ्यास्सै केही भयो भने।
हस् त नमस्कार, bye, take care, see you next video guys.